चर्चित गायन reality show The Voice of Nepal सामाजिक सञ्जालमा धेरै हेरिने कार्यक्रम हुन्। नेपालमा अहिले यो सोको 5वटा सिजनहरू सफलतापूर्वक सम्पन्न भइसकेको छ। यतिखेर भने सिजन 6 को ब्लाइन्ड अडिसनको प्रसारण सकिसकेको छ। गत शनिबार मात्रै ब्लाइन्डको अन्तिम 10औं एपिसोड प्रसारण भई ब्लाइन्ड राउन्ड सकेको हो। दर्शकवृन्द, आज म तपाईहरूलाई एपिसोड 10मा आफ्नो प्रस्तुति दिएर ब्याटल राउन्डमा छनौट भएका प्रतिस्पर्धीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यिनी हुन् भारतका कमलजित सिंह। उनी अहिले 27 वर्षको भएको छ। खासै नेपाली बोल्न नजान्ने कमलले नेपाली गीत सङ्गीतलाई भने धेरै माया गर्दछ। नेपाल र भारतको सिमानामा बसोबास गर्ने उनी नेपालको भाषा, कला र संस्कृतिबाट एकदमै प्रभावित छन्। सानैदेखि आफ्नो बुवाले गाएको देखेर सङ्गीतप्रति आफ्नो मोह बढ्दै गएको उनी बताउँछन्। उनले रामचन्द्र काफ्लेको हिमचुलीमा बोलको गीत गाएर सबै कोचलाई आफूतिर फर्काउन सफल भएका थिए।
आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि र।
यिनी हुन् सागर हमाल सुर्खेतबाट। उनी योभन्दा पहिले सिजन 3मा नकआउट राउन्डसम्म पुगेका थिए। नकआउटबाट बाहिरिएपछि पनि निरन्तर सङ्गीतमा नै लागेर आफूलाई पूर्ण तयारीका साथ आज फेरि सागर ब्लाइन्ड अडिसनलाई पार गरी ब्याटलमा प्रवेश गरेको छ। उनले नेपाली चलचित्र अमेरिका बोइजको आमा बोलको गीत गाएका थिए।
मरुँदा कराउँदा दुःखमा।
यिनी हुन् दार्जिलिङका टासी फिन्चो मोक्तान। उनको हजुरबुवा र ठुलोबुवा चाहिँ पहिलेदेखि नै सङ्गीत गर्नुहुन्छ भनेर उनी बताउँछन्। सानैबाट गीत गाउने टासी फिन्चो सङ्गीतप्रति साह्रै इमान्दार र लगनशील छ। आफूलाई यसरी द भोइसको स्टेजमा पाउँदा र दार्जिलिङलाई प्रतिनिधित्व गर्न पाउँदा धेरै खुसी छु भन्छन् टासी फिन्चो। उनले चर्चित band Sabin Rai and the फारवाका एकदमै चलेको गीत सुन्दरताको बोलको गीत गाएर ब्याटल राउन्डमा प्रवेश गरेका छन्।
बराबरी तिम्रो।
यिनी हुन् विराट तामाङ सङ्खुवासभाबाट। विराट मात्रै 17 वर्षको भएको छ। यति सानै उमेरमा उनको आफ्नो ब्यान्ड पनि छ र बेला बखत हुने मेला महोत्सवमा कन्सर्ट पनि गर्दछ। विराटले सबिन राईको सम्झन्छु बोलको गीत गाएर ब्याटल राउन्डका लागि प्रवेश गरेका छन्।
सम्झन्छु अझै म भुल्न सकी।
यिनी हुन् अर्पणा आचार्य सिक्किमबाट। सानैदेखि सङ्गीतमा रुचि राख्ने अर्पणा मात्रै 23 वर्षकी हुन्। उनी अहिले म्युजिक पढिरहेकी छिन्। सङ्गीतलाई सिकेर बुझेर यसको गहिराईसम्म जान मन छ भनेर उनी बताउँछिन्। अर्पणाले कोच उदयको चर्चित गीत कहाँ कहाँ दुख्छ प्रिय बोलको गीत गाएर कोच उदयलाई नै फर्काउन सफल भएका थिए।
कहाँ कहाँ दुख्छ प्रिय।
उनी हुन् पुर्ख्यौली घर ताप्लेजुङ भए पनि हाल भारत बस्दै आएका मणिसुन्दर लिम्बू। उनले द भोइसमा 3 पटक प्रयास गरेपछि अहिले उनी ब्लाइन्ड राउन्ड पार गरेर ब्याटल राउन्डमा प्रवेश गरेका छन्। सङ्गीतलाई सिक्दै काठमाडौँको विभिन्न क्लबहरूमा गीत गाउने पनि गर्दछन् मणिसुन्दर। उनले चर्चित गीत साँची रहँ जस्तो लाग्छ बोलको गीत गाएका थिए।
साँची राखु जस्तो लाग्छ गीतभरि।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।